सानो गल्ती गरेर चाहिँ, सानो गल्ती, सो सानो भनेको यस्तो, फेरि यस्तो भएछ। सानो गल्ती गरेर चाहिँ नि के भयो भन्नुहुन्छ भन्दाखेरि, सो जुन चाहिँ मैले निहोङ्गो गाक्कोमै गर्नुपर्ने चिजहरू थियो, त्यो चाहिँ मैले बेलैमा गरिनँ। सो त्यो कारणले चाहिँ अहिले मलाई के भइरहेछ भन्दाखेरि, अब स्युसोकु गर्नुपर्ने हुन्छ। सो अहिले अब म कहाँ पढ्दैछु तपाईँहरूलाई थाहा छ, सेनमन गाक्को जाँदैछु। म गइसकेको छु भनौँ न, सेनमन गाक्कोमा पढ्दैछु र गएको पनि 2 महिना भइसक्यो। सो 2 महिना त भइसक्यो। अब हामीलाई गर्नुपर्ने भनेको अब बिस्तारै यो वर्षपछि चाहिँ स्युसोकु भनेको वर्किङ लाउनु पर्ने हुन्छ।
सो नमस्ते everyone, welcome back again, next set next vlog। अनि म हुँ तपाईँहरूको आफ्नै प्यारो चेनफुली। सो डेली भ्लग्समा तपाईँहरूलाई स्वागत छ। सो सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। सो आज पनि स्कुलतिर लाग्नुपर्ने छ। सो आज चाहिँ बबाले टेस्ट छ। अब यो महिनाभरि टेस्ट टेस्ट टेस्ट, त्यसपछि चाहिँ फेरि सिधै गर्मी महिनाको छुट्टी हुन्छ होला जस्तो लागिरहेको छ मलाई, किनभने 7को महिनामा छुट्टी छ नि त हाम्रो। सो छुट्टी हुन्छ। सो त्यही नै हो। अनि अब डेली भ्लग्स चाहिँ अब पहिला जस्तै गर्न थालेको, किन भन्दाखेरि पहिला चाहिँ अब धेरै भ्युवर्सहरू आउनु भएको थियो, त्यसपछि रमाइलो पनि भएको थियो होइन। मैले पनि डेली भ्लग्स हाल्थेँ, जे जस्तो भए पनि देखाएर हाल्थेँ। सो त्यही नै हो। सो अब रेगुलर भ्लग्स आउन थालिसकेको छ, सुरु भइसकेको छ। सो आजको मौसम हेर्न सक्नुहुन्छ, आज नि पानी पर्ला जस्तो छ होइन, तर गर्मी चाहिँ ठिकै छ। अहिले यता जापानमा चाहिँ पानी परेर होला शीतल भएको छ। सो त्यही नै हो, ल अगाडितिर जाउँ। सो आजको मेन टपिक के छ भन्दाखेरि तपाईँहरूलाई म भनिहाल्छु। सो दिनचर्या के कस्तो हुन्छ त्यो पनि देखाइहाल्छु। सो जाउँ, let's go.
अनि मैले चाहिँ सो जापान आएको नि लगभग लगभग 2 वर्ष जस्तो कम्प्लिट भइसक्यो। अनि त्यसपछि चाहिँ के हो भन्दाखेरि अब हामी चाहिँ अब निहोङ्गो गाक्कोमै हुन्छौँ नि त। सो निहोङ्गो गाक्कोमा हुँदाखेरि चाहिँ अब खासै टाइट गर्दैन क्या। सो खासै टाइट पनि गर्दैन होइन। सो मोबाइलहरू चलाउन दिने गएको पनि छ, कसैको चाहिँ मोबाइलहरू नचलाउन दिने गएकोहरू पनि छ। सो त्यो मध्येमा पनि अनि हाम्रो गएको चाहिँ मोबाइल चलाउन दिनेमा पऱ्यो। सो त्यो भएको कारणले चाहिँ मैले खासै राम्रो पनि पढिनँ। सो त्यहाँनिर चाहिँ ठुलो बिग मिस्टेक भयो, के भयो भन्दाखेरि मैले चाहिँ जेएलपिटी पास गरिनँ। तपाईँहरूलाई मैले जेएलपिटीको भ्लग पनि हालेको थिएँ। सो जेएलपिटी पास गरिनँ। सो किन पास गरिनँ, के गरेर पास गरिनँ भन्दाखेरि चाहिँ राम्रोसँग नपढेर हो। सो त्यो कारणले चाहिँ अहिले मलाई यति धेरै पछुतो र यति धेरै गाह्रो भइरहेछ। सो जसरी नै पास गर्नुपर्ने अवस्था आएको छ होइन, सो पढ्नु नै पर्ने अवस्था आएको छ। सो त्यो भएको कारणले चाहिँ त्यसमा चाहिँ भोलि पर्सि फ्युचरमा धेरै समस्या आयो। सो के कारणले आयो त अब होइन, त्यो सबै म तपाईँहरूलाई आज डिटेलमा भनिदिन्छु। अनि जेएलपिटी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यसको फुल फर्म भनौँ, जापानिज ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट हो। यो चाहिँ जापानको भन्छ नि, जापानमा दिने एक्जाम भएको कारणले चाहिँ यसमा धेरै मान्यताहरू छ। सो यो मान्यता चाहिँ किन छ भन्दाखेरि जापानमा एकदमै एक्जामहरू भनेको एकदमै स्ट्रिक्ट हुन्छ, चोर्ने यताउति गर्ने भन्ने त परेकै कुरा हो होइन। सो यो कारणले चाहिँ भोलि पर्सि सर्टिफिकेटहरू हुन्छ नि त, सर्टिफिकेटहरू भएन भने चाहिँ कुनै पनि खाइसाले नलिने भन्ने कुरा आइरहेको छ अहिले जापानमा होइन। सो त्यो भएको कारणले चाहिँ मलाई धेरै समस्या भयो अब, किनभने मैले एनसान, एननी, एनइची पास गर्न चाहिँ धेरै समस्या लाग्छ, समय लाग्छ भनौँ, समस्या भन्दा समय लाग्छ। सो त्यो भएको कारणले चाहिँ अबको एक वर्षभित्रमा मैले चाहिँ एननीसम्म चाहिँ पास गर्न सकिनँ भने अलिकति खाइसियाहरू पाउन धेरै समस्या भइसकेको छ गाइस। एकदमै गाह्रो, एकदमै टाइट गरिसकेको छ। त्यो भएको कारणले चाहिँ हुन्छ नि, पढ्न नि एकदमै जरुरी भयो। सो पहिला त केही थिएन, नपढ्दा नि केही हुँदैन थियो जस्तो लाग्छ होला। सो अबको समयमा चाहिँ पढ्नु भएन भने सो त्यो चाहिँ तपाईँहरूलाई कुनै पनि खाइसियाले नलिने र स्युसोकु भनेको वर्किङ नलाग्ने चाहिँ हुन्छ। यो चाहिँ 100% फिक्स नै हो। त्यो अब पढ्नेले पढ्छ, नपढ्नेले नपढ्ने, त्यो आफ्नो कुरा हो होइन। सो त्यही नै हो। सो अब अरू कुरा गर्दै जाउँला। सो पहिला सुरु चाहिँ म यहाँबाट स्कुलतिर जान्छु। सो आज टेस्ट छ, सो टेस्ट दिएर भरे आऊँ, अनि त्यसपछि हल्का कुरा गरेर अनि सकाउनुपर्छ।
अहिले चाहिँ स्कुल पनि सकिएर अब रुमतिर जाँदैछु। सो आज काम छैन, सो रुमसम्म जाउँ, अनि त्यसपछि अब एक ठाउँमा पुगेर अनि त्यसपछि बोल्नुपर्छ। यहाँ मान्छे लास्ट धेरै छ, गाडी न्याकाइ छ, त्यहाँबाट माइक लाएर मस्त बोलिरहेको पर्छ।
गाइस, अहिले चाहिँ यहाँ घरमा आइसकेको छु। सो भर्खर खाजा यतैबाट किनेर खाएर सो अब रुममा गएर जाने, अनि त्यसपछि ट्याक्क लाएर आजको भ्लग कम्प्लिट गर्नुपर्ने छ। सो आज के के कसो हो तपाईँहरूलाई म रुम पुगेर नै भन्छु। सो यहाँबाट रुम जाउँ, अनि त्यसपछि एकैचोटि रुम पुगेर भेट्नुपर्छ। अब अहिले चाहिँ अब ठ्याक्कै स्कुल छुट्यो, सक्यो, छुट्टी भयो, सक्यो। सो अनि अब यहाँबाट चाहिँ रुम जाउँ। सो रुममै अब अलिअलि कुरा गरेर सो आज तपाईँहरूलाई के के समस्या, के कस्तो हुन्छ समस्याहरू सबै, त्यो समाधान कसरी गर्ने भन्ने कुराहरू सबै भनिदिएर अनि म तपाईँहरूलाई ठ्याक्कै यो भ्लगमा सबै अन्तिमसम्म हेरेर, अन्तिमसम्म हेर्नु होला। सो सबै कुरा म यहाँ भन्छु है त। सो अलराइट गाइज, स्वागत छ तपाईँहरूलाई फेरि पनि। सो अनि त्यसपछि मैले सानो गल्ती गरेर चाहिँ, सानो गल्ती, सो सानो भनेको यस्तो, फेरि यस्तो भएछ। सानो गल्ती गरेर चाहिँ नि के भयो भन्नुहुन्छ भन्दाखेरि, सो जुन चाहिँ मैले निहोङ्गो गाक्कोमै गर्नुपर्ने चिजहरू थियो, त्यो चाहिँ मैले बेलैमा गरिनँ। सो त्यो कारणले चाहिँ अहिले मलाई के भइरहेछ भन्दाखेरि अब सिउसोको गर्नुपर्ने हुन्छ। सो अहिले अब म कहाँ पढ्दैछु तपाईँहरूलाई थाहा छ, सेनमन गाक्को जाँदैछु, म गइसकेको छु भनौँ न, सेनमन गाक्कोमा पढ्दैछु र गएको पनि 2 महिना भइसक्यो। सो 2 महिना त भइसक्यो। अब हामीलाई गर्नुपर्ने भनेको अब बिस्तारै यो वर्षपछि चाहिँ सिउसोको भनेको वर्किङ लाउनु पर्ने हुन्छ। सो अब मलाई चाहियो, के चाहियो भन्दाखेरि मसँग अलिअलि भाषा भएर हुँदैन, मसँग चाहियो, मलाई चाहियो एउटा सर्टिफिकेट। सो सर्टिफिकेट चाहिँ नि बनाउनलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि निहोङ्गो गाक्कोमै तपाईँहरूले अलिअलि मिहिनेत गरेर चाहिँ नि एउटा जिएलपिटी चाहिँ नि पास गर्न सक्नु भएन अथवा N4 पनि बोक्नु भएन, N3 पनि छैन, तपाईँसँग N5 पनि छैन भने चाहिँ तपाईँहरूलाई अब चाहिँ गाह्रो पर्नेवाला छ। सो किन भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब जापान सरकारले पनि धेरैवटा चाहिँ नि यहाँको अब हुन्छ नि यहाँको ठुल्ठुलो कम्पनी तथा खाइस्याहरूलाई चाहिँ नि अब यस्तो यस्तो सर्टिफिकेट N3, N2 अथवा सकभर N2 भएको मान्छेहरूलाई मात्रै चाहिँ नि इन्टरभ्यू लियो अथवा चाहिँ नि त्यो क्याटेगोरीको मान्छेलाई मात्रै राख भन्ने जस्तो कुराहरू आइसकेको छ। सो त्यो भएको कारणले चाहिँ अब मैले चाहिँ सेनमन गाक्कोमा चाहिँ नि अब हुन्छ नि अब ल अब त्यहाँ गएर चाहिँ गर्छु भनेर चाहिँ नि सोचेको थिएँ, तर त्यहाँ गएपछि चाहिँ समय कम हुँदो रहेछ। सो त्यो भएको कारणले चाहिँ यति गाह्रो हुन्छ कि अब मलाई, सो अहिले मलाई पढ्न नि पर्नेछ, प्लस अब एक्जाम भएको भइ गर्छ। सो नपढिकन गयो, सो त्यहाँनिर चाहिँ गाह्रो हुन्छ, किन भन्दाखेरि अब नपढिकन गयो भने एक्जाम पनि फेल हुन्छ, त्यहाँनिर पनि म्यानेज गर्न गाह्रो भयो। सो तपाईँहरूलाई चाहिँ के एउटा आइडिया दिन्छु भन्दाखेरि, सो अहिले जो जो निहोङ्गो गाक्कोमा हुनुहुन्छ उहाँहरूले चाहिँ प्लिज अहिले नै अलिकति मिहिनेत गरेर N4, N5 अथवा सक्नुहुन्छ N5, N4 अनि त्यसपछि N3 चाहिँ निहोङ्गो गाक्कोमा चाहिँ नि तपाईँहरूले चाहिँ बोक्नु होला अथवा पास गर्नु होला राम्रोसँग पढेर। अनि त्यसपछि N2, N1 चाहिँ त्यो चाहिँ भनेको सेनमन गाक्कोमा आएपछि चाहिँ गर्न सकिँदो रहेछ। त्यही नै हो। अब मलाई गाह्रो भएको कुरा चाहिँ के हो भन्दाखेरि अब मलाई पास गर्नलाई चाहिँ गाह्रो नै छ, किन भन्दा अब झन् क्वेसनहरू कस्तो आउँछ भने त्यो प्रिपेयर त आफूले गर्नु पऱ्यो, मिहिनेत पनि गर्नु पऱ्यो, प्लस अहिले अब काम पनि गर्नु पऱ्यो। सो त्यो भएको कारणले चाहिँ एकदमै गाह्रो छ गाइज। सो अब यो कुराहरू किन भन्दैछु भन्दाखेरि चाहिँ अब यो कुराहरू चाहिँ म किनभने आएको 2 वर्ष भयो, अब 2 वर्षमा त सेनमन गाक्को जानु पऱ्यो नि, अब 4 वर्षभित्रमा त मेरो सिउसोको हुन्छ भनेको वर्किङ लाग्छ। सो वर्किङ लाग्नुभन्दा अगाडि चाहिँ अब प्री टेस्टहरू, अब मतलब प्री इन्टरभ्यूहरू दिन जाँदाखेरि चाहिँ त्यो सर्टिफिकेट भएन भने चाहिँ त्यो इन्टरभ्यू पनि नलिने भयो, सो इन्टरभ्यू पनि नबोलाउने भयो। सो त्यो कारणले चाहिँ एकदमै गाह्रो हुने भयो। त्यो भएपछि त अब जसरी मलाई चाहिँ जतै भने नि जसरी नि पास त गर्नु पऱ्यो। सो त्यो भएको कारणले अहिले हेर्न सक्नुहुन्छ म घरमै छु। सो अब घरमा बसी चाहिँ अब अहिले एकछिन पढ्न त पऱ्यो। सो त्यही नै हो। सो गाह्रो भएको कुराहरू चाहिँ, सो मेन पोइन्ट भनेको चाहिँ सेनमन गाक्को जानुभन्दा अगाडि नै निहोङ्गो गाक्कोमा जो जो अहिले हाहा हुहु गर्दै हुनुहुन्छ नि, मजाले पढ्नु होला भन्छु, मजाले पढ्नु होला। सो जापान आइज नआइज चाहिँ भन्दिनँ, किनभने त्यो सबैको लकको कुरा हो। सो लकको कुरा भएर पनि अहिले चाहिँ सर्टिफिकेटले एकदमै गाँड हानिरहेको छ। सो त्यही नै हो गाइस। सो यो भ्लगलाई चाहिँ यति नै गरौँ, सो सकाइदिउँ। सो तपाईँहरूले बुझ्नुभयो होला। सो नबुझेको कुरा मलाई प्लिज डिएम गरेर मेरो माथि लिङ्कमा पनि मैले आफ्नो कन्ट्याक्टहरू मतलब राख्नुलाई अब फेसबुकको आइडी यसै सबै राखिदिएको छु। सो त्यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो यो भ्लगलाई चाहिँ यति नै गरौँ। सो बुझ्नुभयो होला। सो नबुझ्नु भएको कुराहरू केही छ भने प्लिज सोध्नु होला दिल खोलेर। सो नेक्स्ट भिडियोमा भेट्छु। Bye bye.